नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी विश्व रक्तदाता दिवस मनाइएको छ। विश्व रक्तदाता दिवसकै अवसर पारेर शुक्रबार काठमाडौँमा पनि प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको हो। रगतको अभाव हुन नदिन आह्वान गर्दै काठमाडौँको वीर अस्पतालबाट सुरु भएको प्रभात फेरी टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पुगेर समापन गरिएको थियो। कार्यक्रममा प्रयोगशालाका निर्देशक रुना झाले रगतको अभाव हुन नदिने उद्देश्यका साथ सो प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
अरू ब्लड डोनर अर्गनाइजेसन्सहरू हुनुहुन्छ, ब्लड डोनेसनकै क्षेत्रमा लाग्नु भएको सङ्घ संस्थाहरू, उहाँहरूसँग सहकार्य गरेर विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ। रक्तदाताहरूलाई कसरी मोटिभेट गर्ने, होइन, उहाँहरूलाई कसरी प्रोत्साहित गर्ने, उहाँहरूकै मार्फत पनि र आफ्नो तर्फबाट पनि। त्यसको अलावा चाहिँ क्लिनिसियन्सहरू, डक्टर्सहरूलाई चाहिँ हामी विभिन्न क्लासेसहरू लिएर उहाँहरूलाई सेमिनार।
प्रभात फेरीमा Blood Donor Association of Nepal, Red Cross लगायतका सङ्घ संस्थाहरू सहभागी भएका थिए।